सो गाइस, आज न्यू डे न्यू भ्लग अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। क्यामेरा पुस्न बिर्सेछु, यस्तो क्लियर आउँछ नि त। सो अनि यो चाहिँ मेरो रुम हो, तपाईँहरूलाई थाहा छँदैछ यो मेरो रुमको डेकोरेसन। तर यो बिगारिएको
मैले गरेँ, उँभो गरेको छु त्यहाँ, होइन हेर्नु।
ए यस्तो। सो कस्तो लाग्यो बुढी मेरो रुमको डेकोरेसन?
दामी छ।
दामी छ नि होइन? लाइभ बस्दा जस्तो बल देखिन्छ गाइज। सो त्यही हो। अनि अहिले चाहिँ हामीले त्यो काठमाडौँबाट अलिअलि चक्लेटहरू ल्याएको थियौँ, अनि त्यो चाहिँ तल दिदीलाई पुर्याइदिन आँटेको। अनि बुढी पनि तल जानुभएको छैन अरे क्या, दिदीकोमा एकचोटि दिदीसँग भेटेकै छैन लाइफमा, पहिलोपटक भेट हुँदैछ। सो त्यही हो, त्यही भएर हामी जान आँटेको। सो यहाँ अलिअलि सामानहरू लिएर तल जान्छौँ है त। सो गाइज, अब अघि पानी पऱ्यो है, हामी जानु भनेर ट्याक्क रेडी भएको थियौँ, ट्याक्क पानी पऱ्यो क्या। अनि चोक पनि जानुपर्ने छ अरे, सो चोक पनि जान्छौँ एकछिन। त्यो एउटा खै के सुरुवाल कि के किन्ने अरे मेरो बुढीले। अनि त्यसपछि अब हामी चाहिँ सट्ट आएर अनि दिदीकोमा जान्छौँ है त।
साथीहरू, अब हामी चाहिँ ओर्लाबारी चोक जान लागेको। अनि हाम्रो अगाडि चाहिँ यस्तो राम्रो हरियाली भएको छ नि, हरियाली, तर बाटोको हालत त्यस्तो छ साथीहरू हाम्रो। उहाँ तल बाटो हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। म त हिजो त पुरै बाइकबाट लडेर झर्छु जस्तो लागिरहेको थियो, तर पनि मलाई उयो के भन्छ ओर्लाउनु भएन, पुरा खुट्टा टेकी टेकी भए पनि ल्याउनु भयो मलाई। ल साथीहरू, अब हामी चोक जान्छौँ। चोक कहाँ जानुहुने रे?
तपाईँको घरमा होइन, तपाईँको लागि त भन्नु, मेरो लागि त के छ, मेरो लागि त जनाउँदै भयो नि।
हजुर, 3 महिना पछाडि म बाइकमा चढ्दैछु। 3 महिना भयो होला है। आमामा, हिलो यस्तो छ। यो चाहिँ साथीहरू दिदीको लागि, अनि दिदीलाई पनि भेट्न जाने हामी चोकमा जाने पहिला, अनि त्यस पछाडि दिदीकोमा जाने। दिदीसँग चाहिँ मैले भेटेको छैन है, फर्स्ट टाइम हो। अहिलेसम्म मैले देखेकै छुइनँ भ्लगमा, क्यामेरामा बाइक। साथीहरू, हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, हेर्नु यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ पुरा स्विमिङ हो कि यो खेतबारीमा पानी जमेको हो। ओ अलिक बिस्तारै कुदाउनु न दुई।
यस्तै नपुगी गरिदिन्छु म, के हो?
यस्तो छ, तर कस्तो क्यामेरामा झन् कस्तो राम्रो आएको यार, हरियाली होइन। यस्तो यो धान रोपेको घर चाहिँ हरियाली, यो बाटो हेऱ्यो भने चाहिँ बेजत छ बाटो चाहिँ, बाटो चाहिँ हाल देखाल्छ। हेर्नु ल, म त लु
के
सेतो कपडा त यस्तो पो भयो।
सुर्केर हिँड्नुपर्छ नि त।
म यता छु, क्यामेरा पनि पल्टाउनु आइरहेको छैन। ए हामी दिदीकोमा जान लागेको भनेको थिएँ।
ल हौ भयो, थाहा पायौँ हामीले।
यसको अचार खाँदा पो त कस्तो मिठो हुन्छ, बिहीको अचार, अनि सब्जी पनि मिठो हुन्छ।
अनि हाम्रो घरैभरि छ त, खानु हुँदैन त, घरैभरि छ त, खानु हुँदैन त, किन छैन त?
हजुर छैन हाम्रो घरमा, मैले बोटै देखेको छैन।
यत्रो यत्रो बोट
छैन नै।
मम्मीले बनाएर खानुहुन्छ, हामी खाँदैनौँ।
किन तपाईँले चाहिँ खानुपर्ने, झन् प्रेसर लो बनाउँछ, प्रेसर हाई भएर साथीहरू। कसको? तपाईँको होइन? मेरो त अस्ति क्या चेक गरेको 2-3 दिन खाना खाएको थिएन मजाले टाइमिङमा होइन, गएर चेक गरेको त पुरा लो देखाएर त डाक्टरले त के भन्नुहुँदो रहेछ भने खाना खानु भएको छैन भन्दै भन्नुहुँदो रहेछ। लास्टै लो देखाएको थियो यार त्यतिखेर मलाई, किनभने मेरो टाइमिङै मिलेको थिएन खाना खाने पनि, त्यही भएर। अहिले चाहिँ फेरि ठिकै होला साथीहरू, मेरो प्रेसर चाहिँ त्यस्तो लो छैन होला जस्तो लाग्छ। किन म क्यामेरामा बोलेँ भनेर तपाईँले यस्तो कुदाउनु भएको भाइ?
अहिले चाहिँ हामी यहाँ बुढीको लागि एउटा सुरुवाल किन्न आएको, अनि फेरि बुढीले पनि दुईवटा सुरुवाल किन्नुभयो।
बाजेला
मैले एउटा बक्स पेन, अनि त्यसपछि मैले एउटा टी सर्ट, सपिङ पो गरिदियो त हो। म
मैले सुरुवाल मात्र किने।
के गर्नु त, मैले किनिदिइहालेँ। पेन्ट भेस्ट दामी पारामा मेरै भेस्ट लाएर हिँडिदिइहाल्नु नि त, टेन्सनै छैन मलाई।
अब म किन्छु फेरि पेन भेस्ट।
त्यो पछाडि पनि मेरै भेस्ट हो। जुत्ता नकिन्ने भए
नै
पेन भेस्ट त अब किनिदिनु न त।
किन्छु म।
जुत्ता नकिन्नु, आफै त किन्नु न। यार गाइज, मेरो बुढीले चाहिँ उता दिदीलाई कोसेली अरे, कोसेली किनिदिएको अरे हौ। हो, तर यो चाहिँ लगेर हामीले पकाएर खाने होला होइन।
नखाइ जाने नि, कसले खान्छ? म करेन्ट चाउचाउ खान छोडेको है।
ल म मात्रै खान्छु है, ओके म मात्रै खान्छु है।
कोक पनि खाँदिनँ म,
त्यहाँ दिदी भाइ बनाएर कसम गाइज, म भिडियो त मैले खाना पनि बनाउँछु नि, सकिन्जेलै बनाउँछु म, चाटिन्जेल बनाउँछु नि।
कोक पनि खाँदिनँ म।
ल हेरौँ अहिले त्यहाँ खाओस् त म फेरि।
अहिले म खाँदिनँ भन्दैछु त।
ल गाइज, अब हामी निस्क्यौँ।
साथीहरू हामी दिदीको घर फाइनली आइपुग्न लाग्यौँ, तर कुन हो दिदी घर? म यहाँ भन्छु अब मलाई ऊ यहाँ दिदी घर ऊ अगाडि मैले भ्लगमै हेरेको थिएँ नि त। आची मरे म त लु, यस्तो हिलो छ मेरो प्यान्ट त नि, यस्तो फोहोर भयो प्यान्ट त, यस्तो फोहोर भएको छ।
पेन्ट नै अरे, पेन्ट त।
फाइनली दिदीको घरमा आइपुगेँ।
ल guys, finally we reach the home. बुहारीले त तपाईँको घर भिडियोमा हेरेर चिनेको अरे अनि।
ए
उहाँ परको हो भन्दै झुकाउनु
ओ परको हो भन्छु, होइन कि होइन भन्छ नि यार।
के लिएर आएको अनि? ल
ल खोइ दिनु न त दिदीलाई, दिनु न त।
आमा, किन हौ अनि यस्तो चाहिँ किन ल्याउनु हौ? हे त्यतिका लाजै मर्छ।
ल खोइ ढोकौँ दिदी।
हेलमेट लगाएर ढोक्छ, हेलमेट लगाएर पनि ढोक्छ।
आयो थाप्नु भएन ढोक।
थापे तर
ए
हेलमेट
हेलमेट भयो नि त।
आयो ल यार गाइज, त्यहाँ चक्लेटहरू पनि छ होला।
हो
चक्लेट पनि छ यहाँ, लिनु त दिदी।
यहाँ यहाँ छ चक्लेट चाहिँ।
पर्दैन हौ, यस्तो पनि ल्याउनु पर्छ त नि। यहीँ आउँदा
ल ल तपाईँलाई ल्याइदिएको भने त्यो चाहिँ बाबुलाई हो, त्यो चाहिँ भान्जालाई हो। ए मेरो भान्जा बाउ के छौ? भान्जाको लागि चक्लेट ल्याइदिएको भनेको अघि आइसक्नु भएछ यार, किन आज हाफ छुट्टी?
एक्जाम हुँदैछ
एक्जाम हुँदैछ? वाउ, के को एक्जाम थियो आज?
आज नेपाली
नेपालीको भनेपछि आएन होला।
आयो। आएन नि, केही त आउँदैन,
आयो?
ल्या रिजल्ट हेर्नु
नेपाली नै आउँदैन।
रामको छोराले भात खान्छ, के काल हुन्छ भन्नु त?
सोधो भने
खै अरे, खै अरे।
खोइ यहाँ
आयो भान्जा, राम खाल्डोमा पस्यो कुन काल हो भन्नु दिदी? राम खाल्डोमा पस्यो कुन काल?
राम खाल्डोमा पस्यो, खाल्डोमा पस्यो भने मऱ्यो, भूतकाल होला,
होइन, कुन काल हो?
मर्ने काल
होइन भन्नु भान्जा।
है।
निकाल क्या, खाल्डोमा पसेपछि निकाल्नु परेन। थेट तेरिका कस्तो गाइजहरू। आयो निकाल, राम खाल्डोमा पसेपछि निकाल क्या, निकाल गाइज प्लिज। यता हाम्रो लेउ लाग्न थालिसकेछ त दिदी बेलैमा। आमा त्यही भएर चिल्लो बनाउनु पर्थ्यो क्या। ठेट ल गाइज, यहाँ एकछिन बसेर जान्छौँ अब। ल गाइज यार, अहिले चाहिँ हामी यहाँ आएको चाहिँ कति बजी भने 11 बजी आएको। अहिले बज्यो कति? 4:30, 4, आमा 4:50, 5 बज्न आँटेछ।
4:50 भयो।
ल अब चाहिँ दिदी घरबाट लागेको।
4:50
अब फाइनली दिदीभाइको गफ, बुहारीको गफ पहिलोचोटि बल्ल सकिँदैन थियो होला।
सक्यो होइन,
अब अहिले अब निस्क्यौँ भनेर अहिले अब काम पनि छ, अनि फेरि ससुराली आउँछु भनेको छु नि त मैले, अनि त्यही भएर यता फेरि म्याडमलाई एकदम जानु मन परेको छ अरे ससुराली, बिचरा आफ्नो माइत।
जानु पर्यो नि आफ्नो
जान्छु, गएर आउँछु भोलि।
ल सो अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट है।
गाह्रो के हुन्छ।
So let's go. अनि भोलि चाहिँ म माथि ससुराली गाउँबाट भाले खोज्नु पर्ने भयो, यसो भाले पनि खोजेर लिएर आउँछु है। सो जाउँ अहिलेको लागि चाहिँ। अहिले चाहिँ आइपुगेँ म घर। अनि मेरो छोरी खोइ, छोरी आऊ यता। छोरीको चाहिँ आज एक्जाम थियो अरे, अनि खोइ क्वेसन पेपर लिएर आऊ।
आउँदैछु हौ।
मोटी दिदी के हेरेको, तिम्रो के को एक्जाम थियो?
के हेर्नु? नेपाली।
ल क्वेसन सबै सोध्छु है, क्वेसन पेपर रेडी गर। ओके ल गाइज, यहाँ पुस्तकारी पनि प्याकेटमा रेडी छ। मानवी जतिवटा एन्सर मिलायो त्यतिवटा पुस्तकारी, बुझ्यौ? ल मानवीलाई पनि जतिवटा एन्सर मिलायो त्यतिवटा पुस्तकारी, महिमालाई पनि, छोरीलाई पनि जतिवटा एन्सर मिलायो त्यो एउटा पुष्टकारी। सो गाइज अहिले चाहिँ हामी अब ससुरालीतिर निस्किनु लागेको। ए बुढिया रेडी हतार भइसक्यो मेरो बुढीलाई, एकदम हतार भइरहेछ। सो त्यही हो, अब चाहिँ हामी उहाँ परतिर चटपटे खाने अरे, अनि त्यहाँ चटपटे खुवाउँछु है। एकदम नर्मल, अमिलो पिरो नहालिकन खानुहुन्छ कहाँ, अमिलो पिरो खासै खानु हुँदैन, त्यही भएर है नर्मल चटपटे खाएर त्यसपछि हामी लाग्छौँ। सो ल अब चाहिँ हामी निक्लेको गाइज, यतैबाट जाउँ न सर सर कुदाइहाल्छु त नि लु।
अन्त कुदाउनु न त।
सो अब चाहिँ हामी निक्लेको। के साह्रो हुस्से आएको? ए हुस्से अरे, यो मच्छर हो।
होइन।
आमा म त भुसुना भन्दै थिएँ यार। गाइज देखिएको छ। ल अब चाहिँ हामी निस्केको है यहाँबाट। अनि आज मैले पेन किनेको यार, यो बक्स पेन हल्का टाइट पो भएछ त यार गाइज यार, जिन्दगीमा पहिलोचोटि बक्स पेन लाउँदैछु, हल्का टाइट भएछ। सो अब हामी निस्केको बुढाबुढी चाहिँ ससुरालीतिर।
ल साथीहरू, हामी चाहिँ कान्छी चोकदेखि माथि लाग्यौँ। अनि हामीले चाहिँ यहाँ घरमा मम्मीलाई पोखरी बिस्कुटहरू बोक्यौँ। अनि हामी अहिले जङ्गलमा छौँ साथीहरू, जाँदैछौँ। तर रात परिसक्यो, एकदम धेरै रात परिसक्यो। यहाँ जङ्गलमा डर पनि हुन्छ। यस्तो हरियाली जङ्गल, तर हामी दुईजना मात्रै जाँदैछौँ। ल अब एकैचोटि घरमा गएर भेटौँला। ल साथीहरू, हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ।
अलिक साह्रो
अहिले म चाहिँ यता छु, हाम्रो घर चाहिँ यहाँ। Wow wow,
त्यो तारमा अड्केर नि टाउको घोप्टाउनु त।
हेलो हेलो।
बुढाबुढी मिलेर बसिराख्नु हाम्रो। नमस्ते मम्मी ड्याडी फाफुल्ला।
मैले चाहिँ फोन हस्त के पो भन्छ,
ल अहिले चाहिँ हामी ससुराली आइपुगिसक्यौँ ट्याक्क लगाएर। अनि दुईजना हिरोहरूलाई चाहिँ यहाँ परतिर देखेको थिएँ। अनि अघि त सबैजना छौँ भन्दै हुनुहुन्थ्यो त हौ मम्मी।
जानु भयो।
सन्चै हुनुहुन्छ ड्याडी?
सन्चै छौँ।
सन्चै हुनुहुन्छ? अब जाने दिन आइसक्यो,
किन यहाँको बत्ती नबलाउनु भएको?
जाने दिन त भोलि यो बत्ती जलेर ल्याएको।
विरक्त। भोलि त बाटो लाग्ने भन्नुहुन्छ फेरि। आयो ल गाइज आइपुग्यो, अब बस्छौँ च्याट नमस्ते बुहारी नानी, के छ बहिनी हालखबर?
आइपुग्यौँ नि हामी भर्खरै। नमस्ते।
ठिकै छ?
अनौठो सुनिँदो रहेछ हौ बहिनी भनेर।
ट्राई गरिहेरेको मैले पनि यसो बहिनी भनेर। बुहारी भन्दा अनि युट्युबमा कमेन्ट आयो नि त, कहाँ बुहारी हो बहिनी हो तपाईँको भनेर, त्यही भएर मैले बहिनी भनेको अप्ठ्यारो सुनिँदो रहेछ। ल अब चाहिँ आइपुगिसक्यो, एकछिनमा भेटौँला है त। सो गाइज आज चाहिँ नेक्स्ट डे, अनि हिजो चाहिँ रातभरि गोली हेऱ्यो, अनि आज चाहिँ दिनभरि सुत्यो। अनि अहिले चाहिँ म निस्किन आँटेको मासतिर त्यहाँ कुखुरा खोज्नको लागि है, माथि गाउँतिर कुखुरा खोज्नु पऱ्यो भनेर। अनि जीवन भाइ चाहिँ यहाँ पर आन्टीकोमा छ अरे, जीवन भाइ र म जान लागेको। त्यहाँ माथि गएर अनि कुखुरा कहाँ पाइन्छ कुखुरा लिएर आउनु पऱ्यो भनेर निस्किन लागेको। सो हेरौँ कुखुरा पाउँछ कि पाउँदैन, नत्र चाहिँ यहाँ तलतिर बुढीले खोज्नु भएको छ अरे कहाँ, अनि त्यहीँबाट 1.5 केजीको अरे। अनि अब 2-2.5 केजीको लानुपर्ने क्या कुखुरा चाहिँ खासमा, अलिक ठुलैले भन्नुभएको छ दिदीले चाहिँ। अनि एकचोटि खोज्न जाऊँ गाउँतिर, चट्ट बत्तिर भाले पायो भने चाहिँ लिएर जान्छु है त। ल यहाँ चाहिँ पहिलो घर जीवन भाइ सोध्न गयो भाले त्यहाँ छ भनेर परबाट बडाउले भन्नुभयो, एकजना बडाउले, म चाहिँ बडाउ बडाउ भन्छु, उनको आफन्तै पर्छ क्या। सो यहाँ कुखुरा छ अरे 2 केजीसम्मको भन्ने खालको कुरा भयो। जीवन भाइ गएर सोध्दैछ, अब हेरौँ है त छ कि छैन। छैन अरे यहाँ पहिलो मिसन। ल हेर न त्यहाँ डरले, त्यो गोरु पनि डरले उठेको हो क्या। पहिलो मिसन फेल, अब फेरि लागौँ उकालो। गाइस त्यही हो, यहाँ चाहिँ अब एउटा भेट्यौँ तर सानो रहेछ क्या, 1 केजी 100 ग्राम 200 ग्राम थियो होला, 1 केजी 200 ग्राम जति। अनि अलिक सानो रहेछ क्या, कम्तीमा पनि 1 केजी 800 ग्राम नत्र 2 केजी। त्यहाँदेखि उँभो चाहिँ जत्रो भेट्यो भने बोकेर चल्दिने भनेर मैले सोचिरहेको छु। सो त्यो भेटेकै छैन यार, यो पहिलो भेटाइ चाहिँ रिजेक्टेड। एउटा भाइले त्यहाँ त्यो घरको यत्रो सानो भाइले यार सानो खेदेर घरभित्रै छिराएर पक्रियो, तर अरूको घरमा यसरी पक्रिने मान्छे चाहिँ कमै पाउँछ नि, फेरि पक्रिदिने मान्छे चाहिँ होइन, हामीलाई खेद्न लाउँछ।
हामीहरूलाई उल्टो खेदाइ पक्रिनु लाउँछ, न बेलुका आउनु भन्छ, तर हामी खेदाइँदैनौँ, बेलुका आउँछौँ बरु।
सो त्यही हो गाइस, बेलुका आउँछौँ बरु। सो त्यही हो, अब फेरि जाउँ ओह्रालै सर र Look at the way.
कस्तो दामी देखेको सडक।
दामी भ्यूमा सर र। सो गाइस यार अहिले चाहिँ यस्तो माथि डाँडामा गाउँमा हेर्नु यस्तो ठाउँमा आइपुगेको जीवन बाहिर। अनि छैन रहेछ यहाँ कुखुरा चाहिँ। यहाँ चाहिँ छ अरे तर मान्छे छैन अरे क्या। भाले चाहिँ छ अरे, मान्छे चाहिँ छैन अरे। उ तल मान्छे रहेछ त नि, उ तल त्यो अङ्कललाई सोधेको, उहाँ तल सोधेको, त्यहाँ उभिरहेको त्यो रोडमा हो।
कुन हो? कुन चाहिँ अङ्कललाई हौ?
ल गाइज यार, अब फेरि यतै फर्किनु पर्ने भयो, अगाडि बाटो बिग्रेको छ अरे, जाँदैन अरे। मेरो बाइक, वा भ्यू हेर न, भ्यू च्याट्ट दामी भ्यू देखिँदो रहेछ। ल जाउँ। ल गाइज, हामी चाहिँ भाले लिएर आइपुगिसक्यौँ फाइनली है।
यहाँ राख्नु झारमा
यहाँ भाले बोकिरहेको छ। कति रहेछ जस्तो लाग्यो मम्मी भन्नु त, गेस कति होला यो?
हेर्नु
हजुर
गेस गर्नु अरे।
2 किलो त छैन होला हौ
2 किलो छैन मा?
जस्तो लाग्छ।
मम्मी
1 किलो 800 ग्राम।
मम्मी
खै कन त हौ, 2 किलो भएको छ।
हेरौँ।
बिट्टी कति होला ग्राम सहित त?
ग्राम सहित पो आएर त पुरा।
अनि
1 किलो।
1 किलो 800 त्यस्तो होला हौ।
आम्मामा फेरि उठाउन आएको 1 किलो 800
अँ।
800।
गयो त नि हिलोमा। ओए जाउन ल्याउ, कहाँ गयो भनेर छोडेको फेरि
नाप्दैछ हौ,
1 किलो 800
भरे काट्छ भनेर ऊ नाप्दैछ।
2 किलो त छैन है।
होइन,
ट्याक्कै
2 किलो 200 ग्राम छ।
अस्ति भन।
कसैको मिलेन। 1 किलो 900 ग्राम, झन्डै झन्डै 1 किलो 800। आमामा मेरो बुढीले एकदम क्लोज बिट्टी गएर उचाले गरे थप बढी नै बिट्टी छ क्या, त्यही भएर त म बिट्टी भन्छु त।
किलो 800 त्यस्तै भनेको।
हजुर
2 किलोको भन्दा त अलिक पुगेन।
अन्त 2 किलोको अलिकति पुगेन, 100 ग्राम पुगेन।
अब 100 ग्रामले पुगेन रहेछ।
अब अलिकति चारो सारो एकछिन खुवाएको भए पुग्थ्यो होला, तर ठिकै भयो होइन।
त्यतिले हो।
अब हामी जान्छौँ।
त्यो पहिला त्यो पूजा दिदी हामी जाँदाखेरि जस्तै यत्रो गाँठो काठ
कत्रो आमा कुखुरा पक्रिन गएको अरे, भरे त मकै छोडाएर पो दिइरहेको आयो कुखुरालाई त।
त्यो चारो त कटाउँछ त अनि।
मस्त कहाँ कटाउनु
कटाउँछ।
अनि तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो खोज्नु?
कटाउनु।
फोन पनि नलागेर आम्मामा।
हामी त माथि पाहाड पुगेर आएको नि,
ओ पहाड सानो सपिया करकुसे
अनि कर्कुसे पुगेर पनि लास्टमा त यहीँ पनि ल्याउनु पर्दो रहेछ
पञ्चमी
पञ्चमी।
त।
त्यहाँ सबै 1.5 केजीको मात्रै पाइयो क्या।
अब
दुम्सी कुखुरा झन्डै ल्याएको नि फेरि मैले, तर नल्याएको
त्यता ऊ भनेको चाहिँ खतरा अर्ग्यानिक कुखुरा हो नि त यताको भन्दा झन्।
अनि यहाँ पनि त अर्ग्यानिक हो त।
त्यही भने। ल यार गाइज, अब अर्को पनि भाले लानुपर्ने भयो। अनि त्यो अघि बोजूकोलाई त्यत्रो खेदाइ खेदाइ पक्रिन लागेको थियौँ, अनि 1 महिनापछि आउने भनेर बाचा गरेको थियौँ, तर 1 घन्टापछि नै आउँछु भनेर थाहा थिएन। दिदीले दुइटै भाले लिएर आइज, दुइटै खानुपर्छ भन्नुभयो। सो त्यही हो, अर्को पनि भाले चाहिँ लिनको लागि अब चाहिँ जाँदैछौँ हामी फेरि माथि सफेवा सिन्देरे।
सिन्दुरे
अब त्यता पुगेर अनि फेरि भाले लिएर आएर, तर यहाँ त मैले एउटा हातले त लडाउँछु होला त यार।
लड्दैन, म हातै छोडेर कुदाउँछु, यहाँ बानी भइसकेको छ दुइटै हात।
बुइस फेरि अलिक बढी नै बिट्टिदिन्छ र। ल गाइस, सो त्यही हो, अब सरासर जाउँ त्यही बोजूकोमा डाइरेक्ट पक्रिन लाउँछु। अनि त्यो जोख्ने चाहिँ अर्कै खालको काँटा छ अरे, त्यो बोजूलाई ए 1 केजी 100 ग्राम रहेछ बोजू भनेर 1 केजी 100 ग्रामको पैसा हुन्डी मुन्डीमा दिएर आउनु पर्ला गाइस। अब चाहिँ फेरि आयौँ हामी त्यही भाले लानको लागि। अघि यही घरमा आएको थियौँ। सो मैले अघि तपाईँहरूलाई देखाएको थिइनँ होला। सो यो घरमा आएको थियौँ, यो घरमा चाहिँ अलिक सानो थियो। मेरो हेर्नु बाइक कुदाएर अफरोडिङ। सो यहाँबाट लगेर जान्छु बोजूलाई फकाएर।
बज्यूले
अब बा अघि पक्रेको किन दिन्छु म भनेर पनि भन्न सक्छ, नदिन पनि सक्छ, हेरौँ।
पछाडि बज्यूको
सो गाइज फाइनली मैले खतरा पारामा खेदेर, ओए चाबी खोइ, ए अँ, खतरा पारामा मैले
खुट्टा बिग्रिनु हुँदो रहेछ, त्यही भएर पनि अनि हामीले चाहिँ
खेदेर भेटेर ल्याइसकेँ।
यो पछि खेर आउनु पर्ने भनेर मैले नकाटेको यो बज्यू।
के देख्छु म बाइकमा? ओए यो कम्ता तर्सिन मास, यो बाइकमा के देख्छु भनेर आम्मा मरे यार डरले।
मैले अघि देखिरहेको थिएँ क्या, अघि त्यो माथि लगाएर ठ्याक्कै झरेर त्यहाँ अल्झेको थियो क्या।
ठ्याक के देख्छु म बाइकमा भन्दा यस्तो हेर्दै म भ्लगमै नबोली आइरहेको छु यार। कहाँ राखेको थियौ?
होइन अहिले यहाँनिर माथि राखेको थियो, त्यहाँ झरेर त्यहीँ अल्झेको थियो क्या ठ्याक्कै।
यहाँ राखेको थियौ?
अँ त्यहाँ अल्झेको थियो। अनि
अबै तर्सेर मा सातो उडे, म त कुलिनहरू पुरै चुहेछ क्यारे भनेर डरले यार।
मलाई त्यहाँ पक्रिने हात सात ठाउँ साउ पनि केही पनि भएन, त्यो भएर जानुपर्ने भयो।
ल के ल, सो अब चाहिँ हामी निक्लिनु लागेको।
मैले छोडेको फोन आयो ठिक्क।
के के बोक्नुभयो तपाईँले त अनि यो झारपात कहाँ रोप्ने अनि यो?
फुल हौ यो, मेरो घरमै रोप्छु नि।
कोठाभित्र।
ल ए हामी निक्ल्यौँ गाइस, फोन आयो दिदी।
कस्तो छ।
यता चाहिँ बन्दैछ खासमा चाहिँ तिते, म बनाउँदैछु स्पेसल तिते है। अनि बुढीले चाहिँ काटकुटमा हेल्प गरिराख्नु भएको छ मलाई। अनि यहाँ म फेरि के लिन आएको भन्दाखेरि जिरा कुटेको मसला लिन आएको, जिरा मसला लिएर जान्छु यहाँबाट अब। ल अहिले चाहिँ हाम्रो यता बन्दैछ, के बन्दैछ त यत्रो कम्तीमा?
मासु आयो मासु।
मासु अह बास्ना पो चल्यो त नाकमा।
फेरि राति भएपछि चाहिँ देखिँदैन क्या
के
त्यता लगाए जस्तो देखिन्छ।
मिठो चामलको ल, बासमती चामलको ल प्लिज।
जिरा
बासमती ए जिरा मन्सुली होइन, मनाङ चामलको ल, मनाङ चामल। बास्नै मिठो। यहाँ केटाकेटीलाई चाहिँ खाना दिइहाल्नु नि अरे।
भान्जा फल त छैन त नि, यही छानेर खानु ल।
को भान्जा? प्रिन्स भान्जा? त्यहाँ बुढो मान्छे क्या सब हानिदिन्छ नि बुढो मासु।
बिस्तारै
ल गाइज एकछिन यहाँ फ्रेममा बसेर फेरि चलाउनु पऱ्यो त्यति। ल गाइज हामी चाहिँ अब खान थाल्यौँ एकछिनै। ल गाइज अब चाहिँ हामी खान थाल्यौँ तिते। तर दिदीहरूले चाहिँ खाइसक्नु भएछ, मैले बिर्सेछु। कस्तो भएछ दिदी?
दामी मिठो।
दाइ मिठो भएछ? दिदी कस्तो भएछ?
A1। यो कसले बनाएको, यो कसले बनाएको भनेर यत्रो यत्रो चिल्लायो।
दिदी
अनि लास्टमा जसले बनायो एकदम राम्रो बनाएको छ, मिठो भयो।
आमा कस्तो भएछ बुढी?
मिठो छ।
मिठो छ? ल गाइज एकदम मिठो भएछ आज पनि। मैले त के गर्नु, मैले हात मात्रै लाउनुपर्छ क्या, यस्तो मिठो हुन्छ कि चलाउनु मात्रै पर्छ मैले, एकदम मिठो हुन्छ।
चलाउनु मात्र भएको।
ल मान्छेले चिसो पनि देखिसक्नुभयो। गोजीमा लगभग हालिसक्नु भएको थियो, म दिँदिनँ, अघि नै दिएको छु। ल गाइज अब खान्छु म त। सो गाइज अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल अब ल दिदीहरू बाई बाई सबैजनालाई। ल गुड नाइट, सी you है। हजुर आउँदै गर्नु होइन, दिनकै आउँछु म, टेन्सन नगर्नु न। ल गाइज अब चाहिँ हामी निस्केको, जुत्ता बोक्ने। ल आमा मेरो भान्जा बाई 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 भान्जा, भान्जा ओ हिरो बाई बाल दिएन यार।
मलाई।
ल गाइज सो अब हामी पनि निस्किन्छौँ। म मच्छर त तर यो क्यामेरामा नदेखिँदो रहेछ। ल guys bye bye, have a sweet dream, lots of love, see you in next vlog, bye bye.